यो भ्लग भनौँ कि होइन, अब के भनौँ है, एउटा सन्देशमूलक दिन खोजिरहेको छौँ हामीले चाहिँ। त्यही भएर हाम्रो यहाँ जति नै हाम्रो स्टाफ दाईहरू हुनुहुन्छ सबैलाई, जो सबैको मुखबाट चाहिँ मैले एउटा एउटा उहाँको सन्देश कस्तो यस्तो बारेमा घटनाको बारेमा केही बोलिदिनुहोस् न भनेर चाहिँ उहाँलाई मैले एउटा विनम्र अनुरोध गरिदिएको छु र दाइहरूले पनि मान्नु भइसकेको छ र सबैको मुखबाट एकचोटि सुनौँ है त। सुरुमा हामीले चाहिँ सबभन्दा पहिला चाहिँ जित दाईलाई चाहिँ मैले जित दाईको मुखबाट चाहिँ हामीले चाहिँ सुनौँ है त हाम्रो यहाँको दाई।
धन्यवाद। पुलिस सडकमा सिटीमा दुईवटा बस गयो भने यो घटनाहरू छ, तर एकदम दुःखदायी छ होइन। सारा नेपालीलाई एकदम यो दुःखको विषय पनि हो। र यो सँगसँगै अब बर्खाको मौसम छ, त्यसले गर्दाखेरि अब जोखिम छ होइन। एउटा प्राकृतिक कुराले गर्दाखेरि अब यो घटनाहरू पुग्यो। त्यो सँगसँगै सरकारवालाहरू पनि उहाँले पनि राम्रोसित ध्यान पुर्याएर बाटोहरू राम्रोसित बेला बेलामा ध्यान दिने, के बर्खाको कस्तो छ त्यहाँनिर हनिरेसनहरू गरिरहने, त्यस्तो भएको भए सायद यस्तो हुन्थेन कि होइन।
हजुर। हजुर।
त्यही भएर अब हिजो भयो एकदम दुःखदायी यो लाग्दो कुरो भयो होइन।
हजुर।
अब यस्तै हो बर्खाको मौसममा अब उनीहरूले सोचे भन्दा यस्तो होला उनीहरू होइन। अब हिँडिरहन्छ, अब आफ्नो गर्दा सँगै जानै पऱ्यो, गर्नु पऱ्यो, आफ्नो काम गर्नै पऱ्यो। तर अब गर्दै भनेर अब फेरि अब आफ्नो दिन दशा भनौँ होइन, साह्रै सोध्नु पऱ्यो। जो पनि होस् सारा नेपालमा यसमा साह्रै खेद र सरकारले यो विषयमा चाहिँ एकदम गम्भीर रूपमा चाहिँ हेर्नुपर्छ र उहाँहरूको पीडितमा के कसो छ हेर्नुपर्छ भन्ने
हजुर।
र म के भन्न चाहन्छु भने अब हाम्रो यो सरकारले चाहिँ यो चाहिँ हाम्रो यो बाटो रोड चाहिँ राम्रो हुनु पऱ्यो, वान वे हुनु पऱ्यो तपाईँको होइन। उताबाट आउने वान वे, यताबाट आउने वान वे हुनु पऱ्यो। तपाईँको यसो जोखिममा चाहिँ नहोस् भन्ने म चाहन्छु।
नमस्कार साथीहरु, म तपाईको बबी होम क्रिएसनको ओनर बबी काउचा, चिन्नुभयो होला हैन, भ्लग स्लग नि हेर्नुभयो होला। र आज चाहिँ भ्लग भन्दा नि एउटा तपाईलाई एउटा सन्देशमूलक जुन हाम्रो यो नारायणगढ-मुग्लिन सडक खण्डमा जुन यो अहिले दुर्घटना भइरहेको छ र भइसकेको छ, त्यसको बारेमा एउटा छोटो आज म एक सन्देश लिएर तपाईहरुको माझ उपस्थित भइसकेको छु। सुत्ने कोसिस गरेँ, अहिले देख्न सक्नुहुन्छ रातिको अब 10 साढे 11 भइसकेको छ। सुत्ने कोसिस गरेँ तर निन्द्रा लागेन। मलाई यही कुराले अलिक पिर लागिरहेछ, चिन्ता लागिरहेछ, निन्द्रा के हो थाहा छैन। अहिले चाहिँ बल्ल मलाई यस्तो महसुस भइरहेछ कि त्यो जुन आज दुर्घटना भएको थियो यो तपाईको नारायणगढ-मुग्लिन खण्ड सडकमा जुन यो भइरहेको छ, भइसकेको छ, र उहाँहरूको जुन डेथ भइसकेको छ र उहाँको परिवारलाई के बित्यो होला हैन, के भइरह होला उहाँलाई अहिले, कस्तो भइरह होला अवस्थामा, अब सँगै पहिला हुर्काएको त्यत्रो हैन, अब कहाँ जाँदै हुनुहुन्थ्यो होला, कता अब के सोच्थ्यो होला, कोही कता जाने भन्ने सोच्थ्यो होला हैन। अब त्यही कुराले चाहिँ अलि त्यस्तै अब परिवारहरूलाई चिन्ता, मनमा त्रासहरू धेरै बढिरहेको छ होला। चिन्ता त लाग्छ, के गर्नु, म नि आज बिहान थाहा पाएको यो हैन। आमाले चाहिँ उताबाट आज भन्नुभयो, यसो न्युज स्युज देखाएको थिएँ मलाई, ल सुन भन्नुभयो, अनि यसो हेरेँ मैले के भएर रहेछ त भने। तर यस्तोमा के भन्छु भन्दाखेरि यो म यो सरकारको गल्ती जस्तो लाग्छ मलाई जहाँसम्म चाहिँ। अनि यो सरकारले नि यस्तो कुरामा धेरै ध्यान दिनुपर्छ, यो ध्यान दिनुपर्छ होइन, एक्सन नि गरिहाल्नुपर्छ। अब बर्खा लागेको बेलामा हुन नि अब ड्राइभर चालकहरूको नि अब के गल्ती होइन, पुलिस अब अरू त के भन्नु होइन गाइस। अब बबी होम क्रिएसन तर्फबाट चाहिँ ज्यान गुमाएको व्यक्तिहरूप्रति हाम्रो गहिरो समवेदना व्यक्त गर्दछु र यो दुःखद घटना वास्तवमै हृदय विदारक छ। यस दुर्घटनामा घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दछु। यो घटना हाम्रो लागि ठुलो चेतावनी हो र आइन्दा अब आउने दिनहरूमा नि यस्तै नहोस्, यस्तो कसैलाई नहोस्, सबैलाई राम्रै होस् र दुर्घटनाबाट हामी बच्नुपर्छ। यस्तो लापरवाही हुनु भएन। सरकारहरूले हेर्नु पर्यो, ट्राफिकहरूको नियमहरू पालना गर्नु पर्यो। सडक सुरक्षामा ध्यान दिन हामी सबैले आवश्यक छ र हर सबै व्यक्तिहरूले यो जान्नै पर्छ। यस्ता कुराहरू अब आइन्दादेखि नहोस् भनेर चाहिँ ध्यान दिनुपर्छ। सडक सुरक्षा सुधार गर्न र यस्ता दुर्घटना रोक्नको लागि तत्काल कदम चाल्नु पर्छ। हामी सबैले आग्रह गर्दछौँ। दुखी परिवारहरूलाई सहयोग गर्न आग्रह गर्दछु। हामी सँगै मिलेर यो कठिन समयमा उनीहरूलाई समर्थन गर्न सक्छौँ। त्यही हो, अब यात्रा सुरक्षित अब गर्नु होला। अब हैन, अब बर्खाको समयमा अब अहिले गाउँमा नि त्यस्तै हो, पहिरो सहिरो, अब यस्तो यस्तो समयमा चाहिँ यात्रा नगरिदिनु होला। किनभने तपाईहरुकै लागि हो, तपाईहरु हाम्रो लागि नै हो। अब देख्नुभयो होला यो कति अब सडक यो मुग्लिनहरूमा, यो नारायणघाट तपाईँको उता बुटल कारे बुटल तपाईँको उहाँ सिद्ध बाबा उतातिर धेरै जस्तो यो मैले सुनिरहेको हुन्छु कि कतै कतै यो दुर्घटना यताउता खोलामा बग्यो गाडी, त्यस्तो दुर्घटना एकदम त्यो अब चाहिँ सुन्न नपरोस्। एकदम सरकारहरूले यसमा चाहिँ पुरा ध्यानपूर्वक समेत यसमा पुरा निगरानी गर्नु पर्यो। यस्तो कुराहरू धेरै यो हाँसो मजाक गर्नु भएन। यस्ता कुरामा एकदम ध्यानपूर्वक सहित मान्छेहरूले नि अब ट्राफिक नियम पालना गर्नु पर्यो, लापरवाही गर्नु भएन। त्यही हो गाइस, अरू त के नै भन्न सकिरहेन। मलाई धेरै बोल्न नि आउँदैन, अब मेरो नेपाली नि अलिक स्पष्ट छैन कि, अब माइन्ड नगरिदिनु होला के के बिग्रियो, अब के के भने मैले, त्यही पनि अब त्यस्तै छ। यही कुराले मलाई अलिक मनमा त्रास, यो चिन्ता लागिरहेको थियो। त्यही भएर चाहिँ एउटा छोटो मिठो मेसेज चाहिँ यो दिन चाहन्थेँ बबी होम क्रिएसन तर्फ मार्फतबाट। सो गाइस त्यति नै हो। यति भन्दै सबैलाई गुड नाइट र जो जो अहिले त्यस्तो हुनुभएको छ उहाँलाई रेस्ट इन पिस त्यही भन्न चाहन्छु गाइस। हस्त नमस्कार, बबी होम क्रिएसन तर्फबाट यति नै गाइस। ल बाई बाई।